एउटा तपाईँ र हाम्रो पार्टीको निम्ति पूर्ण अङ्क लिएर जित हासिल गर्नु भनेको चाहिँ नराम्रो सङ्केत होइन। अनि राजनीतिमा सायद म गलत हुन सक्छु, राजनीतिमा हार्ट अफ the टाउनले जहाँ चाहिँ आज धेरै धेरै कन्सियस मान्छेहरू हार्ट अफ the टाउनमा छन् है। आजकल त हुन त सबै कन्सियस भएको छ, मैले त्यहाँबाट उता बसोबासो गर्नेहरू कन्सियस छैन भन्नु खोजेको होइन, तर आज कुनै पनि एउटा राम्रो र सत्य बोल्ने राजनैतिक दललाई चाहिँ हार्ट अफ the टाउनले एक्सेप्ट गरेको मेरो विचारमा चाहिँ पहिलोचोटि हो, यो इतिहास हो जस्तो मलाई लागेको छ। र हामी हारेका छैनौँ, हामी हारेका छैनौँ। जितलाई तपाईँले कसरी लिनुहुन्छ त्यो तपाईँको दृष्टिकोणमाथि भर पर्छ, निर्भर गर्छ। जितलाई तपाईँले कसरी लिनुहुन्छ तपाईँको सोचमाथि भर पर्छ, तपाईँको सोचमाथि भर पर्छ, विचारमाथि भर पर्छ। विचार दृढ छ भने विवेकानन्द बनिन्छ, विचार दृढ छ भने विवेकानन्द बनिन्छ। यो कुरा हामी सबैलाई थाहा छ। त्यसैले गर्दा हाम्रो हार्ने जतिजनाले हारको सामना गर्नुभयो हाम्रो क्यान्डिडेटहरू, उहाँहरूलाई त म झन् उहाँ जित्नेलाई त बधाई मात्रै दिएँ, हार्नेहरूलाई त म सलाम ठोक्छु, सलाम ठोक्छु। राम्रो कुरा सिकाउनु भनेको मामुली कुरा होइन, फलामको चिउरा चबाउनु सम्म हो। खाने मान्छेलाई नखाऊ है भन्यो भने त्यो भन्ने मान्छे अर्कै उपदेश दिने मान्छे नराम्रो हुन्छ। आज पहाडको राजनीति पनि त्यस्तै भएर गइसकेको छ जस्तो मलाई लाग्छ। यहाँनिर राजनीति भन्नु बित्तिकै चाहिँ जनताको काँधमा चढेर कसरी बन्दुक पड्काएर मेरो राजनैतिक रोटी सेक्नुपर्छ। आज पहाडमा त्यस्तो खालके राजनीति मात्रै गर्ने माहौल भइसकेको, राजनैतिक कुसंस्कार मात्रै पस्केर जनताको अगाडि दिइरहेको समयमा चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र अनि थापाको पार्टीले चाहिँ पहाडमा सुसंस्कारको बीजारोपण गर्नु भनेको चाहिँ फलामको चिउरा चबाउनु सरह हो। तर हामी थाक्दैनौँ, हामी भरे नै छाड्छौँ। यो सत्य कुरा, यो राम्रो कुरा, पहाडको हितको कुरा हामी यसको बीजारोपण पहाडमा गरेरै छाड्छौँ भन्ने आज अन्तर्राष्ट्रिय नारी दिवसको दिन चाहिँ तपाईँ र मैले सङ्कल्प लिएर जानुपर्छ। हामी आमाहरू हौँ, के राजनीति हामीले खालि सत्ताको लागि यो पहाडमा कहिलेसम्म यस्तो राजनीति हुन्छ? मलाई त दुःख लाग्छ, हेर्नुहोस्, मलाई त दुःख लाग्छ। हेर्दै आउनुहोस् न बितेको दिनहरूदेखिको यत्रो यत्रो वर्षको राजनीतिहरू अगाडि तपाईँले खोलेर इतिहासहरू खोलेर हेर्नुहोस्, कति दुःख लाग्दो कुरा के चाहिँ पाएको छ जनताले। अनि अझै भनिन्छ, भाषण गरिन्छ यहाँ, बिचरा निमुखा जनताको कुनै के भयो, गरिब दुखी जनताको कुनै के भयो। जनता त नेताको भाग्य विधाता पो त, कहाँको निमुखा, कहाँको गरिब, जसले आफ्नो पौरखीको भरमा आफ्नो क्षमता र दक्षताले नेतालाई सिङ्गो एक रुपियाँ नमागी खाएर पनि तिमीलाई भोट हालेर त्यो सत्तामा पुर्याउँछ। भाग्य विधाता जनताले लेख्ने पनि अब त्यो राजनीति पहाडबाट हटिएको हुनुपर्छ। नारी मोर्चाले यो सङ्कल्प लिएर जानुपर्छ। केही दिन नसकौँ आउने भावी पिँढीलाई चाहिँ सुसंस्कारको राजनीति पहाडमा खुल्लासँगले गणतन्त्रको माहौलमा राजनैतिक पर्वहरू मनाउन सक्ने, आफ्नो हरेक कुरा नेतासम्म निर्धक्क पुर्याउन सक्ने यो माहौल चाहिँ अब हामीले बनाएर जानुपर्छ भन्ने आज सङ्कल्प तपाईँ र मैले लिएर जानुपर्छ। र धेरै लामो समयसम्म तपाईँहरूलाई पनि अल्झाइराख्नु साह्रै उचित लागेको छैन। आज धेरै समयदेखि धेरै घन्टा भयो यहाँ हाम्रो चर्चा परिचर्चाहरू भइराखेको छ। अघि आगामी दिनमा फेरि तपाईँहरूसँग लगातार यसरी हाम्रो चर्चा परिचर्चा भइराख्नेको छ। र अघि हामीले अघि नै हाम्रो सब डिभिजनको प्रेसिडेन्ट प्रतिभा राईज्यूले भन्नुभयो, अब हामी वार्ड वाइज वार्डमा गएर हाम्रो जनताहरूसँग फेरि हाम्रो भाग्य विधाता महान हाम्रो जनताहरूसँग आफ्नो शाखा सन्तानसँग फेरि हामी हाम्रो आदान प्रदान गर्नेछौँ। उहाँहरूलाई जसरी भोट माग्दा दुई हात जोड्दै यसो है उसो है भन्दै गएका छौँ, फेरि उहाँहरूलाई जे जति तपाईँहरूको क्षमताले मन पराउनु भयो नमन पराउनु भयो, जसरी पनि हामीलाई हेर्नुभयो त्यो हाम्रो सिरोपर राखेर तपाईँहरूलाई धन्यवाद दिन आएका छौँ है भन्ने पनि वार्ड वाइज गएर प्रोग्रामहरू सेट भइसकेको छ। हामी त्यो काम कार्यप्रणालीप्रति लाग्नेछौँ। र तपाईँहरूलाई पनि मेरो अनुरोध, राजनीति बुझेर गर्नुपर्छ, सचेत भएर गर्नुपर्छ। तपाईँले गरेको राजनीतिलाई केही दिनु नसके पनि एउटा पल्लोपट्टिको हक र अधिकार खोसिएको तपाईँ र मेरो सन्तानको हक अधिकार मात्रै दिलाउन सक्नु भने पनि तपाईँ र मैले गरेको राजनीति सार्थक भयो भनेर हामीले सोच्ने त्यतिको हामी भएर जाउँ भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अघि यहाँ पञ्चायत र नगरपालिकाको कुराहरू पनि आयो अघि, र पार्टीको एउटा आचार संहिता हुन्छ। पार्टी भनेको एउटा पिरामिड है जस्तो बनिएर गएको हुन्छ। अनि नगरपालिका क्षेत्रलाई लिएर टाउन कमिटी एउटा कुनै पनि सङ्गठन बनाउँदा हामी युथ होस् अथवा नारी होस् अघि बनाउँदा टाउनलाई हामीले समेटेर त्यसरी उहाँहरूलाई अन्तर्भुक्त गरेर वार्डको एउटा हरेकलाई अन्तर्भुक्त गरेर हामी कमिटी बनाउँछौँ। अनि पञ्चायत एरिया।
उहाँहरू त हाम्रो अगावै सब डिभिजनभित्र परि नै सक्नु भएको छ र जो जो छुटिएको छ उहाँहरूलाई पनि फेरि हामी सब डिभिजनभित्र अन्तर्भुक्त गरेर तपाईँहरूले गर्नु सक्ने तपाईँहरूको दक्षता क्षमता अनुसारको फेरि अहोदामा पनि राखेर तपाईँहरूसितै मिलेर जुलेर काँधमा काँध मिलाएर काम गर्ने पनि आज महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवसको दिन म यहाँबाट एउटा केन्द्रीय समिति नारी मोर्चाको पक्षबाट तपाईँहरूलाई म वचन दिन चाहन्छु र यतिको समयसम्म धैर्य गरेर तपाईँहरू बसिदिनु भयो। अब हामीले मैले भनिहालेँ राजनीतिको नयाँ आयाम कोर्नु छ, नयाँ आयाम बनाउनु छ राजनीतिमा। अनि त्यो आयाम भनेको चाहिँ पहाडको कुसंस्कारलाई, राजनीतिक कुसंस्कारलाई हटाएर राजनीतिक सुसंस्कारलाई हामीले बीजारोपण गर्नुपर्छ। हामी आमाहरू हौँ, तपाईँहरू सबैलाई थाहा छ, घरमा तपाईँ र मैले अभिभावकले छोरालाई छोरीलाई जुन चाहिँ संस्कार दिन्छ, म बार बार भन्छु त्यो संस्कार बोकेर तपाईँ र मेरो छोराछोरी अगाडि बढ्छ, त्यही संस्कार लिएर ऊ अगाडि बढ्छ। पहाडमा पनि अहिलेसम्मको राजनीतिक संस्कार त्यस्तै भएर गएको छ। यहाँनिर राजनीति गर्नु भनेको चाहिँ छिमेकीको सम्बन्धलाई पनि कुल्चिएर, छिमेकीको कर्तव्य निभाउनु पर्ने धर्मलाई पनि कुल्चिएर चाहिँ राजनीतिक दुश्मनी नै बेसी मोलेर पेङ्ठिएर हिँड्नुपर्छ भन्ने राजनीतिक कुसंस्कार यो पहाडमा छ। हामीले त्यसो गर्नु हुँदैन। तपाईँहरूलाई मेरो अनुरोध। अनि तपाईँहरूलाई म एउटा अर्को अनुरोध के गर्न चाहन्छु भने जतिले पनि आफ्नो वार्डमा जित्नु भएको छ, जो जसले जित्नु भएको छ अन्य पार्टीको अन्य दलको उहाँहरूसित हामीले एउटा मित्रता गाँसेर उहाँहरूसित राम्रोसँगले सम्बन्ध राखेर हामीले राजनीतिदेखि माथि उठेर चाहिँ तपाईँको वार्डको धर्म, तपाईँको सामाजिक इष्टमित्रको धर्म निभाएर तपाईँहरूले हामीले काम गर्नुपर्छ। यो पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र धेरै कुरा नलम्ब्याइकन आज जो जो पनि चयन हुनुभयो सम्पूर्ण कमिटीलाई मेरो पक्षबाट धेरै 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 बधाई, शुभकामना। यो आज कमिटी गठन मात्रै होइन, तपाईँहरूको काँधमा जिम्मेवारी हो। त्यो जिम्मेवारी भनेको चाहिँ पहाडको राजनीतिक कुसंस्कार हटाएर सुसंस्कारको बीजारोपण गर्ने जिम्मेवारी हो। मलाई आशा छ तपाईँहरूले यो जिम्मेवारीलाई निष्ठापूर्वक निर्वाह गर्नुहुन्छ भन्ने म विश्वास पनि लिँदै आजको मेरो राख्नुपर्ने कुरा यहीँ अन्त गर्न चाहन्छु।
सुषमा दिदीलाई धेरै धेरै धन्यवाद है। म जहिले पनि उहाँको जबदेखि मैले एउटा राजनीति क्षेत्रमा कदम राखेँ है, त्यस ताकदेखि नै मैले दिदीको एउटा यो सम्भाषण सुन्दै आएको छु है। उहाँ हाम्रो एउटा इन्सपिरेसन हुनुहुन्छ। उहाँको सम्भाषणमा हामी नारी शक्तिको सशक्तिकरणको र सङ्गठन विषय लिएर धेरै ऊर्जाहरू पाउने गर्दछौँ। व्यस्त भएर कतिवटा सङ्गठनको कुराहरू जान्दा जान्दा पनि बिर्सिसकेका हुन्छौँ। यसरी हामीले उहाँहरूसँग महिनामा नभनेको पनि एकचोटि नभए पनि 2 महिनामा एकचोटि भए पनि उहाँहरूसँग यसरी मिटिङ बसेर यसरी विचार भावना आदान प्रदान गर्दै गयौँ भने हामीले पनि निश्चय नै उहाँहरूबाट केही सिक्दै जान्छौँ र हामी पनि आउने दिनहरूमा एउटा राजनीति क्षेत्रमा निक्लिँदै जान्छौँ भन्ने मलाई अनुभव। सबैलाई धन्यवाद दिँदै आजको सभा पनि यही बर्खास्त भएको घोषणा गर्दछु।
नमस्ते, जय गोर्खा सबैलाई र जति पनि च्यानल हेरेर बस्नु भएको जति पनि हाम्रो दर्शकवृन्द छ उहाँहरूलाई आज अन्तर्राष्ट्रिय नारी दिवसको पनि शुभकामना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिकोबाट। र आज हाम्रो 8 मार्च 2022मा आज हामी केन्द्रीय समितिमा नारी मोर्चा नारी शक्ति महकुमा समितिको तत्वावधानमा एउटा मिटिङ राखियो। त्यो उक्त सभामा चाहिँ आज हामीले हाम्रा टाउन कमिटी नारी शक्ति जुन चाहिँ पहिला नारी मोर्चा थियो त्यो विघटन भएको थियो र त्यही रिभाइभ गर्ने हेतुमा चाहिँ आज हामीले एउटा मिटिङ राखेर आज हामीले नयाँ सदस्यहरू चयन गरेका छौँ।
कमिटीमा कस्तो कस्तो भाग एउटा सुम्पिएको छ त्यो
हामीले 32वटा वार्डलाई लिएर गरेको, तर 32वटा वार्डमा कतिवटा पञ्चायत एरिया पनि परेको हुनाले गर्दा अनि टाउन कमिटी भन्ने बित्तिकै टाउनमा कभर गर्ने हामीलाई नारी शक्तिको दिदीबहिनीहरू चाहिएको छ। त्यस कारणले गर्दा आज हामीले नारी शक्तिबाट हाम्रा 19 नम्बर वार्डका नीलम तामङज्यूलाई चाहिँ हामीले प्रेसिडेन्टको रूपमा हेरेका छौँ र हाम्रा 7 नम्बर वार्डबाट हाम्रो बहिनी सोनाम बहिनी जसले यसपालि म्युनिसिपालिटीको चुनाव पनि लडेको थियो उहाँलाई हामीले आज सेक्रेटरीको रूपमा चयन गरेका छौँ र अरू टोटल हामीले 53 जनाको कमिटी बनाएका छौँ। यहाँ
53 जना कमिटीको उयसमा चाहिँ देखरेखमा चाहिँ यो टाउन कमिटी
53 जनाको चाहिँ मेम्बर बनाएको छौँ आज हामीले।
आजबाट सुरु।
हजुर।
के कार्यक्रमहरू गर्नेछ?
होइन, अब आज त हामीले चयन गरेको छौँ र भोलि कस्तो प्रकारले हो दार्जिलिङमा हामीले कस्तो प्रकारले हामी नारी शक्तिले गर्नुपर्ने त्यो त हामी हाम्रा प्यारेन्ट्स बडीहरूसँग पनि बसेर सल्लाह गर्छौँ।
जय गोर्खा। आज है 8 तारिक नारी दिवसको दिन सेन्ट्रल कमिटी अफिसमा महकुमा समितिको अधीनस्थ एउटा सभा बसेर टाउन कमिटी नारी शक्ति गठन गरियो र यसमा हामी 54जना मेम्बरहरू लिएर म वार्ड नम्बर 19बाट प्रेसिडेन्ट चयन भएको छु है। र आउँदो दिनमा चाहिँ म 32वटा वार्डलाई नै समेटेर जति नारी शक्तिले गर्नुपर्ने कामहरू चाहिँ म भरसक कोसिस गरेर चाहिँ सबैलाई समेट्ने काम गर्नेछु है।